नमस्कार, नेपाल टाइम्स रिडिङमा हार्दिक स्वागत छ। बुटवलको कालिका मानव ज्ञान माविमा कक्षा 10 मा अध्ययनरत दिपेश भट्टराई र दीपिका भट्टराई जुम्ल्या दाजुबहिनी थिए। दुवैजना अध्ययनमा तीक्ष्ण थिए। विद्यालयमा हुने हरेक गतिविधिहरूमा क्रियाशील भएर लाग्थे। उनीहरूले अनलाइनबाट फर्म भरेर नेपाल एस्ट्रोनोमिकल सोसाइटीको आयोजनामा भएको नेसनल एस्ट्रोनोमी ओलम्पियाड 2024 मा भाग पनि लिएका थिए। पहिलो चरणमा छनौट भएर दोस्रो चरणका लागि बंगलादेश पुग्नुपर्ने थियो। बंगलादेशमा आयोजना हुने उक्त कन्फरेन्समा 32 राष्ट्रका विद्यार्थीहरू सहभागी हुने बताइएको छ। अध्ययनमा उत्कृष्ट उनीहरू कक्षा 10 अर्थात् एसईई को तयारीमा पनि जुटेका थिए। यद्यपि ओलम्पियाडमा पनि जाने उनीहरूको सोचमा विद्यालयले पनि समर्थन गर्यो। विद्यालयले बिदा दिने भएपछि उनीहरू अस्ति शुक्रबार काठमाडौँ हिँडे। शुक्रबार बिहान बुटवलबाट काठमाडौँका लागि छुटेको लु 1 ज 4578 नम्बरको माइक्रो विङ्गरमा काठमाडौँ जान उनीहरूले ट्राफिक चोकको काउन्टरमा पुगेर टिकट काटे, सोही गाडीमा चढे। लगातारको वर्षाले जनजीवन प्रभावित बनिरहँदा उनीहरू भने ठूलो भविष्यको सपना देख्दै काठमाडौँका लागि हिँडेका थिए। तर उनीहरू सवार माइक्रो विङ्गर धादिङको झ्याप्ले खोलामा आएको पहिरोमा पुर्यो। गाडी पुरिँदा जुम्ल्या दाजुबहिनी दिपेश दीपिका आमा सीता भट्टराई सँगै पहिरोमा पुरिए। दिपेश दीपिकाका बाबु होमनाथ भट्टराई भने कोरियामा बस्दै आएका छन्। श्रीमती र छोराछोरी घरबाट हिँड्ने बेला उनीसँग कुरा भएको थियो, तर होमनाथ कामबाट फर्किँदा गाडी पुरिएको खबर पुग्यो। उनीहरू लगायत गाडी चालकसहित 14 जनाले सोही पहिरोमा परी ज्यान गुमाए। यति मात्र होइन, पृथ्वी राजमार्ग अन्तर्गत धादिङको झ्याप्ले खोलामा 3वटा गाडी पुरिँदा अहिलेसम्म 30 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ। यससँगै यो अवधिमा देशैभर मृत्यु हुनेको संख्या 148 भन्दा बढी पुगिसकेको छ। यो संख्या थप बढ्ने देखिएको छ। नेपाल प्रहरीका अनुसार अस्ति शुक्रबारदेखि आजसम्म विभिन्न जिल्लामा 148 जनाको ज्यान गएको छ भने 55 जना अझै बेपत्ता छन्। यस्तै 101 जना घाइते भएका छन्। बाढी र पहिरोमा परी सबैभन्दा धेरै काठमाडौँ उपत्यकाका 3वटा जिल्लामा मात्रै 63 जनाको ज्यान गएको छ। काठमाडौँमा 39 जना, धादिङमा 35 जना, ललितपुरमा 19 जना र भक्तपुरमा 5 जनाको ज्यान गएको छ। यस्तै काभ्रेमा 18 जना, सिन्धुपाल्चोकमा 9 जना, मकवानपुरमा 7 जना तथा पाँचथर र सोलुखुम्बुमा 5-5 जनाको ज्यान गएको छ। यस्तै बाढी र पहिरोमा परी काभ्रेमा 23 जना, ललितपुरमा 15 जना, काठमाडौँमा 6 जना, दोलखामा 4 जना र पाँचथरमा 5 जना बेपत्ता भएका छन्। 3600 जना भन्दा धेरैको उद्धार पनि गरिएको प्रहरीले जनाएको छ। विभिन्न जिल्लामा ज्यान गुमाउने र बेपत्ता हुनेहरूको विवरण संकलन भइरहेको सशस्त्र प्रहरीले जनाएको छ। त्यसैले यो संख्या अझै बढ्ने पनि देखिन्छ। बाढी र पहिरोमा परेर अहिलेसम्म 322वटा घर बगेका छन्। यस्तै 4वटा पक्की पुल र 2वटा बेली ब्रिज सहित 16वटा पुल पनि बगेको प्रहरीले जनाएको छ। यस्तै अविरल वर्षापछि आएको बाढी पहिरोका कारण देशभरका 16वटा जलविद्युत आयोजनामा क्षति पुगेको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्यानका अनुसार बाढीका कारण आयोजनाहरूको विद्युत गृह, प्रसारण लाइन तथा अन्य संरचनामा क्षति पुगेको हो। हाल ती आयोजनामा 2 अर्बभन्दा बढीको क्षति भएको आंकलन गरिएको छ। क्षतिको विवरण भने अझै बढ्न सक्ने अनुमान पनि गरिएको छ। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी माथिल्लो तामाकोशी हाइड्रोपावर लिमिटेडले प्रवर्धन गरेको माथिल्लो तामाकोशीको बाँध स्थल तथा बालुवा थिग्र्याउने पोखरीमा क्षति पुगेको छ। सो आयोजनाको नियन्त्रण कक्ष रहेको भवनमा क्षति पुग्दा सुरक्षाकर्मी र अन्य कामदार गरी 4 जना बेपत्ता भएको प्रमुख कार्यकारी अधिकृत मोहन गौतमले जानकारी दिए। आयोजना सञ्चालनका लागि तामाकोशी पाँचौंको सहयोग लिन लागि छ। कुल 456 मेगावाट क्षमताको सो आयोजनाबाट विद्युत उत्पादन बन्द हुँदा बिजुली आयात गर्नु परेको जनाइएको छ। बाढीका कारण विद्युत उत्पादन केन्द्रमा क्षति पुग्दा बिजुली प्रवाहमा समेत समस्या भएको छ। वैकल्पिक व्यवस्था गरी बिजुली काटिएका स्थानमा उपलब्ध गराइएको र केही स्थानमा भने अझै मर्मत जारी रहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार बाढी पहिरोका कारण देशैभर 980 मेगावाट बराबरको बिजुली आपूर्तिमा अवरोध छ। बाढीका कारण प्रभावित आयोजनाबाट विद्युत उत्पादन बन्द हुँदा त्यसको चाप प्राधिकरणको प्रणालीमा परेको छ। सोही कारण शनिबार मात्रै प्राधिकरणले भारतबाट थप 300 मेगावाट बिजुली आयात गर्नु परेको थियो। यसैबीच नेपाली कांग्रेसले आफै सहभागी सरकारमाथि प्रश्न उठाएको छ। कांग्रेसको बैठकमा बाढी, पहिरो र डुबानको समस्यामा सरकारको काममाथि प्रश्न उठेको छ। निरन्तर वर्षाले पुर्याएको क्षति कम गर्न सरकार चुकेको नेताहरूले प्रश्न गरेपछि कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह र गृहमन्त्री रमेश लेखकले प्रश्नीकरण दिएका थिए। सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा आइतबार बिहान बसेको कार्य सम्पादन समितिको बैठकमा नेताहरूले उद्धार समयमा किन नभएको, वर्षा भइरहँदा रातिमा चलाउन रोक लगाउनु पर्नेमा किन जान दिएको, वर्षाको पूर्व अनुमान हुँदा पनि किन पूर्व तयारी नगरेको जस्ता प्रश्न गरेका थिए। यसको जवाफमा कार्यवाहक प्रधानमन्त्री सिंह र गृहमन्त्री लेखकले स्रोत साधनले भ्याएसम्म काम गरेको भन्दै केही कमी कमजोरी पनि स्वीकार गरेका छन्। बैठकमा स्पष्टीकरण दिँदै सिंह र लेखकले अधिकतम गर्न सक्ने जति सरकारले गरेको हो, यो प्रकारको दैवी प्रकोपका बारेमा अभ्यस्त थिएनौं, 50 वर्षपछि यस्तो प्राकृतिक विपत्ति आएको छ भनेका थिए। उनीहरूले एसएमएस र सञ्चार माध्यमबाट जानकारी दिँदा पनि नागरिकले सचेतता नअपनाएको बताएका छन्। यस्तै गृहमन्त्री लेखकले भने प्रयत्न गरे पनि साधन स्रोतको अभावका कारण उद्धार कार्यमा कठिनाई भएको गुनासो समेत गरेका थिए। यस्तै बैठकले पार्टी पंक्तिलाई उद्धार र राहतमा सक्रिय हुन निर्देशन दिएको छ। प्रवक्ता डाक्टर प्रकाश शरण महतले राहतमा सहयोग पुर्याउन पार्टीले 50 लाख रुपैयाँ सहयोग गर्ने निर्णय गरिएको पनि जानकारी गराए। उक्त रकम सांसदहरूको 15 दिनको तलबबाट उपलब्ध गराउने महतले जानकारी दिए। कांग्रेसले विपद राहत कोषमा उक्त रकम जम्मा गर्ने निर्णय लिएको हो। कांग्रेसले उद्धार राहतमा खटन्नका लागि 100 दिने विशेष अभियान पनि स्थगित गरेको छ। हरेक वर्ष कोजाग्रत पूर्णिमामा गरिने चियापान पनि कांग्रेसले यस वर्ष रोक्ने निर्णय गरेको छ। साथै पार्टी नेता र कार्यकर्ताहरूलाई उद्धार र राहतमा लाग्न पनि आह्वान गरेको छ। यता सत्तारूढ नेकपा एमाले पनि बाढी पहिरो र डुबानमा परेकाहरूको उद्धारमा खटिन सम्पूर्ण कमिटी परिचालन गर्ने भएको छ। आइतबार बिहान बसेको केन्द्रीय कार्यालय र विपद व्यवस्थापन विभाग तथा स्वयंसेवा विभागको संयुक्त बैठकले तत्काल उद्धार कार्यमा पार्टी कमिटीहरू परिचालन गर्ने निर्णय गरेको हो। विपद व्यवस्थापन विभागका प्रमुख खिमलाल भट्टराईका अनुसार उद्धार, राहत वितरण र पुनर्स्थापनामा केन्द्रित हुन सरकारलाई सुझाव दिने निर्णय पनि भएको छ। एमाले पनि आगामी 16 असोजसम्म शुभकामना आदान प्रदानहरू स्थगित गरेको छ। यसैबीच देशका धेरैजसो राजमार्ग बन्द भएको मौका छोपेर एयरलाइन्सहरूले भाडा महँगो बनाएका छन्। अहिले सबैजसो एयरलाइन्सहरूले केही गन्तव्यमा अधिकतम भाडा दर लागू गरेका छन्। गएको बिहिबारसम्म काठमाडौँ विराटनगरको भाडा 5700 रुपैयाँ रहेकोमा आज 10,000 रुपैयाँभन्दा माथि पुगेको छ। यस्तै काठमाडौँ भैरवाको भाडा 8,500 रुपैयाँसम्म पुगेको छ। काठमाडौँ धनगढीको हवाई भाडा 16,000 रुपैयाँसम्म पुगेको छ। काठमाडौँलाई बाहिरी जिल्लासँग जोड्ने सबै सडक बन्द भएकाले अत्यावश्यक काम परेकाहरू हवाई यात्रा गर्न बाध्य छन्। अहिले हवाई टिकट नै पाउन गाह्रो भएको र अर्कोतिर महँगो भाडा तिर्नु परेको यात्रुको गुनासो छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले पनि हवाई सेवा दिँदै आएका एयरलाइन्सहरूलाई यस्तो विपत्तिको समयमा यात्रुसँग पहिले भन्दा सहुलियत मूल्यमा या पहिलेकै दरमा भाडा लिएर सहयोग गर्न आग्रह गरेका छन्। अमेरिकामा रहेका प्रधानमन्त्री ओलीले हवाई भाडा अरू बेलाभन्दा महँगो भएको गुनासो सामाजिक सञ्जालमा सुनिएको भन्दै पुरानै भाडामा यात्रु उडाउन आग्रह गरेका हुन्। उनले पर्यटन मन्त्रालयले पनि हवाई यात्रुका लागि र उद्धार उडानका लागि विशेष निर्णय गरेको दावी गरेका छन्। यसबारे आफ्नो टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।